भिर छ क्या, सतीचूर्ण भिर। यहाँबाट हेर्नुहोस् ल, हेर्नु यहाँबाट ए तल फेरि एउटा यहाँबाट एउटा ढुङ्गा लड्यो भने तल गएर त्यो घरै पुर्ला जस्तो देखिन्छ क्या। अगाडि यो चाहिँ दारेगौँडा भन्ने हो, दारा जस्तो ढुङ्गा भएकोले गर्दाखेरि यहाँ दारेगौँडा भनिन्थ्यो अरे, दारेगौँडा भन्ने हो। र अब देख्न सक्नुहुन्छ हिमाल पनि क्या दामी देखिएको छ होइन, पारी बबाल देखिएको छ यहाँबाट देख्न सक्नुहुन्छ होइन। ल हल्का जुम गरेर देखाइदिन चाहन्छु म, ल हेर्नुहोस् है। हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्कार है। फेरि पनि अर्को एउटा भ्लगमा आज चाहिँ म यो टक्क फिकल भ्यू टावरभन्दा अलिकति यता आइसकेपछि यता हामी यो बाटो गइयो भने पनि ऊ के अरे रत्नवती जाने नि बाटो हो। यो चाहिँ माथि माथिबाट डाँडै डाँडा जान्छ, जुन म अस्ति गएको थिएँ अलिकति अगाडि, लगभग 1-1.5 महिना अगाडि। र यो तल्लो बाटो मेरो बाइक बसिरहेको बाटो चाहिँ यो मुनिको गाउँ हुँदै अरूबाट हुँदै जाने हो होइन। सो अब आजको भ्लग चाहिँ यहीँबाट स्टार्ट हुनेछ साथीहरू। च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नलाई पैसा लाग्दैन होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। अनि भिडियोहरू मन परेदेखि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै अब ढिला नगरिकन आजको भ्लग चाहिँ म स्टार्ट गर्न चाहन्छु। यो चाहिँ ठ्याक्कै आरुबोट जाने बाटो, यताबाट आरुबोट जान्छ भने यतापट्टिबाट जुन यो आलु बारी हुँदै ठ्याक्कै दारेगौँडामा गएर भेटिन्छ। सो आजको भिडियो दारेगौँडासम्मको हुनेछ यो चाहिँ। ल साथीहरू, अब चाहिँ साँझ साँझ पनि पर्न लागिसक्यो। सो अब भिडियोलाई के अरे ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ। ल अबको भ्लग कन्टिन्यू हेर्दै गर्नु होला। बाटो यस्तै छ होइन, ठिकठाक छ, अफरोडको बाटो हो। अनि मेरो भ्लगहरू कतिकै हेर्नुहुन्छ साथीहरू, कन्जुसाइ नगरिकन च्यानललाई के अरे जन्मभूमि भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोस् त। अनि नजिकै रहेको बेल नोटिफिकेसन भनेको घन्टीलाई पनि अन गर्नु होला। जब मैले भिडियो अपलोड गर्छु, भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हेर्नु सक्नुहुनेछ। अनि भिडियोहरू राम्रो लागेदेखि लाइक कमेन्ट सेयरहरू पनि गरिदिनु होला। पछिल्लो भिडियोहरू पनि हेरिदिनु होला। यहाँ पनि बाटो त अस्ति राम्रै जस्तो लागेको थियो, फेरि अहिले त अलिक कस्तो कस्तो यस्तो छिनेको जस्तो बाटो छ, हेर्न सक्नुहुन्छ। तलतिर पनि छ होइन, तर जे होस् बाटो चाहिँ गाडी साडी फस्ने चाहिँ सम्भावनै छैन कि, किनभने अब यहाँ देख्न सक्नुहुन्छ नि पुरै गिटी नै गिटी बिछाएको जस्तो होइन, ग्राभल बिछाएको जस्तो दामी ढुङ्गाहरू छ। मासतिर पनि त्यति झर्न सम्भावना छैन यहाँनिर। यता चाहिँ यस बाटो राम्रो छ। अब ठुलो पानी पऱ्यो भने चाहिँ अब के, अब यसपालि गएको साल कस्तो मजाले पऱ्यो, यसपालि के गएको साल भन्ने यसै यही साल कति ठुलो पानी परेको थियो, त्यस्तै पानी पऱ्यो भने त के नै राख्छ र। तर अब नर्मल पानीले लगभग यो त गरतिर हो, गरतिर लेक होइन, गरतिर हो, गरतिरलाई खासै असर गर्ने रहन्छ, किनभने यता चट्टान धेरै हुने रहेछ। चट्टान धेरै भएको ठाउँमा चाहिँ त्यति पानी धेरै सानो सानो पानीहरूले क्षति नगर्ने रहेछ। अर्को माथिल्लो बाटो पनि ठिकठाकै छ, दुई ठाउँमा चाहिँ छिनेको रहेछ। अस्ति हामी जाँदाखेरि त्यसरी त्यहाँबाट चाहिँ बल्ल बल्ल गइयो, तर खासै त्यस्तो गाह्रो पनि छैन क्या, एक दुई ठाउँमा हो अलि डेन्जर रहेछ दुई तिन ठाउँमा चाहिँ। सो त्यही हो। अब अनि विशेष अब मेरो भ्लगहरू चाहिँ डेली अपलोड हुनसक्छ, कुनै बेला अलि ढिलो पनि हुनसक्छ होइन। त्यसै त्यो चाहिँ अब आफूले अलि म्यानेज गर्न पनि सकिरहेको छैन, कुनै बेलामा नेट हुँदैन, कुनै बेलामा अब त्यही हो बत्ती नै आइदिएको हुन्न, कुनै बेलामा बत्ती आए पनि नेट नचलिरहेको ठाउँ हुन्छ, कुनै ठाउँमा अब के हुन्छ। सो त्यही हो होइन। अब हाम्रो ग्रामीण भेगमा बस्ने बासिन्दाहरूको यस्तै हो। अब सुविधा सम्पन्न सिटीतिर बस्ने पाएको भए त अब बेग्लै कुरा हुन्थ्यो होइन, राम्रो अब नेट 4G जता भए त्यतै 4G 5Gहरू होइन, हाम्रो यहाँ त 4G को के कुरा गर्नु, के अरे 2G 3G पनि हुँदैन, कुनै बेला फोनै गर्न पाइन्न। सो अब आज फिकल रत्नौतीतिर जाँदैछु है साथीहरू। म फिकलको वडा नम्बर 6 हो कि 5 हो सायद, मलाई त्यति अलिक कन्फ्युजै हुन्छु म पनि। हुन चाहिँ अब मेरो मामा घरै हो त्यता, अब तर थाहै नहुने के कता कति नम्बर वडा हो के हो भन्ने कुरा। आफ्नो गाउँपालिकाको चाहिँ सबै वडाहरू थाहा छ, यतातिरको चाहिँ त्यति थाहा छैन। सो त्यही हो, अब त्यता जाने आउने भइरहेको हुन्छ कहिले कता कहिले कता। मैले चाहिँ माथिल्लो भिर देखेर उड्यो होस् भन्ने शीर्षकमा चाहिँ मैले त्यो अर्को भिडियो बनाएको छु यो माथिल्लो बाटोको। मैले त्यो आइकनमा राखिदिने छु, गएर चेकआउट गर्न सक्नुहुनेछ। र अरू अरू पनि भिडियोहरू हेर्न सक्नुहुन्छ जन्मभूमि भ्लग युट्युब च्यानल मार्फत। र फेसबुकतिर पनि फलो गर्नु होला, फेसबुकलाई पनि मेरो जन्मभूमि भ्लग फेसबुक पेज छ एउटा, त्यसमा पनि फलो गर्न सक्नुहुन्छ। र मेरो पर्सनल एकाउन्ट फेसबुकको, त्यसलाई पनि फलो गर्न सक्नुहुनेछ। मैले चाहिँ लिङ्कहरू त्यहाँ छोडिदिएको छु डिस्क्रिप्सनमा, गएर हेर्न सक्नुहुन्छ। अनि इन्स्टाग्रामलाई पनि फलो गरिदिनु होला, मेरो इन्स्टाग्रामलाई पनि मैले लिङ्कमा राखिदिनेछु सोसल मिडियाहरूको। र टिकटक एकाउन्ट पनि फलो गरिदिनु होला। ल यता चाहिँ अब अरू बोटै बोट छ क्यारे यतातिर। यहाँको अगाडिको भौगोलिक बनावट यस्तो छ, अगाडि देख्न सक्नुहुन्छ होइन। घाम मजाले लागिरहेको छ, माथितिरपट्टि सानो सानो जङ्गल, अनि त्यसपछि उता त बवालै देखिएको छ। उतापट्टि त अब हिमाल यस्तो दामी हिमाल देखिएको छ। अब आज चाहिँ अब अलिक तलबाट देखिन्छ, किनभने यतापट्टिबाट कोल्टो बाटो लागिसक्यो हामी। उतापट्टि उता यो डाँडाभन्दा उतापट्टि चाहिँ दामी हिमाल देखिन्छ, यतापट्टि चाहिँ देखिँदैन। सो त्यही हो, बाटो अब बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ होइन। अलिक छिटो छिटो कुदाउँ भने पनि कुदाउने ठाउँ छैन, गाउँघरतिर गाह्रै छ, के गर्ने अब यस्तै हो। अनि मेरो भिडियोहरू कस्तो लाग्छ होइन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, कृपया कमेन्ट गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि बेल नोटिफिकेसन पनि अन गरिदिनु होला। बाटो त यता त अलिक खतम खतम पो रहेछ त, छेउछेउबाटै जानु पऱ्यो बिस्तारै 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 बिस्तारै। ल घरतिरको बाटो अलिक डेन्जर डेन्जरै छ। अनि साथीहरू शुभ समाचार पनि छ आज एउटा। शुभ समाचार के छ भने मेरो चाहिँ च्यानल, मेरो युट्युब च्यानल चाहिँ अब चाँडै चाँडै हजुरहरू सम्पूर्णको साथ सहयोगले चाँडोभन्दा चाँडो मोनिटाइज हुने क्रममा छ। लगभग लगभग मेरो अब 300 घन्टा मात्रै बाँकी छ। सो सम्पूर्णलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण मेरो साथीहरू युट्युब फ्यामिलीहरूलाई। र यसै गरी साथ सहयोग गर्दै गर्नुहोला। र नयाँ साथीहरूले कृपया कमेन्ट गरिदिनु होला। अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। पारी देखिएको डाँडा चाहिँ पुरा यो उसको डाँडा हो, महादेव डाँडाको भन्दा माथि त्यो के अरे के पो भन्छ, सोली डाँडा कि के भन्दो रहेछ त्यो डाँडालाई। अनि यता तलको महादेव डाँडा भन्ने चाहिँ अलिक तलै रहेछ, अलिक तलै हो, यहाँबाट अलि देख्न सकिँदैन क्यामेराले। अनि यो तल तल चाहिँ अब त्यसै जाने उता के भन्छ देउकी डाँडा कि कता कता पनि जोडेको छ अरे बाटो। मलाई त त्यति राम्रो थाहा छैन उतातिरको बारेमा। सकेसम्म भिडियो बनाउने कोसिस गर्नेछु। अब सिन्धुली जिल्लामा रहेर हरेक ठाउँमा जाने, हरेक ठाउँमा घुम्न पनि एउटा घुम्नको पनि अवसर मिल्नेछ। र सँगसँगै मैले सम्पूर्ण आफ्नो साथीहरूलाई, युट्युब फ्यामिलीलाई पनि मैले देखाउन सक्नेछु नयाँ नयाँ ठाउँको भिडियोहरू, भ्लगहरू होइन। अब यस्तै हो। अब कन्टिन्यू भ्लगहरू बनाउनु त अलिक गाह्रो गाह्रै छ अहिले। अब सकेसम्म मैले बेस्ट दिन पनि खोजिरहेको छु होइन, आफ्नो बेस्ट दिउँ होइन। अब चाँडोभन्दा चाँडो युट्युब च्यानललाई पनि ग्रो गराउँ। अनि त्यसपछि अब युट्युबले पनि अलिअलि बिस्तारै बिस्तारै कन्टेन्टहरू, आफ्नो कन्टेन्टहरू राम्रो राख्न सक्यो भनेदेखि युट्युबले पनि हामीलाई अब मोनिटाइज गराउनको लागि गर्नेछ। र हाम्रो भिडियोहरू पनि फर you पेजतिर पठाएर त्यो के अरे युट्युबको पेजमा चाहिँ पठाएर चाहिँ हामीलाई सहयोग गर्छ भन्ने पनि एकदमै आशामा छु। त्यही हो, अब नयाँ च्यानल हो, नयाँ च्यानल भन्ने बित्तिकै मान्छेले अलिकति ए यसको नयाँ हो, यो के चाहिँ बनाउँछ र, यसले कस्तो चाहिँ बनाउँछ र, यसको कन्टेन्टै राम्रो हुन्न भनेर चाहिँ अब मान्छेले स्किप गरिदिने गर्नुहुन्छ क्या। सो त्यसो चाहिँ नगरिदिनु होला साथीहरू, किनभने अब हामी पनि दुःख मेहनतको साथ एकैचोटि ठुलो युट्युबर त को नै भन्छ अथवा ठुल्ठुलो मान्छे को बन्न सक्छ र, पहल गर्नुपर्छ, सानै तल्लो लेभलबाटै जिरो लेभलबाटै स्टार्ट गरेर जाने हो। सो अब म पनि जिरो लेभलबाटै स्टार्ट गरेर यहाँसम्म आउन सफल भएको छु। र अब हाम्रो साथीहरू पनि कतिजना हुनुहुन्छ होइन युट्युबमा लाग्नु भएको, उहाँहरू पनि अब राम्रोसँग अगाडि बढ्नुहोस् होइन, एकअर्कालाई सहयोग गर्नुहोस् होइन। म पनि अब नयाँ युट्युबर हो भने तपाईँहरू पनि हुनुहुन्छ भने म सबैले सब्सक्राइब गरिदिनुहोस् होइन। सब्सक्राइब गरेर चाहिँ अब ल मैले हजुरलाई सब्सक्राइब गरिदिएको छु होइन, मलाई पनि ब्याक दिनुहोस् भनेर म्यासेज कमेन्ट छोड्नु होला होइन। सो म अब सम्पूर्ण साथीहरूलाई वान बाई वान बिस्तारै अब भन्ने बित्तिकै नहोला होइन, सकेसम्म अनलाइनमा जब हुन्छु तब म तपाईँहरूको पनि च्यानललाई ब्याक दिनेछु है, त्यही हो, ब्याक दिनेछु। अब यो चाहिँ यहाँबाट छुटिने बाटो चाहिँ यहाँ चाहिँ बाटो रहेनछ है, यहाँनिर यो चाहिँ यता गाउँतिर आउने बाटो रहेछ। यहाँबाट चाहिँ यहाँ यो माथितिर अलिअलि सानो सानो उ जस्तो रहेछ, तलतिर अब अलि भड्खालो परेर लग्दैछ यहाँ। यतातिर गाडीहरू लाने ठाउँ रहेछ, यो पनि बनाउनु चाहिँ पर्ने हो। यो स्थानीय वडा अध्यक्षज्यूले यसो यहाँ आएर अथवा वडाको सदस्यज्यूहरूले चाहिँ यो कुरा यहाँ लगेर राखेर वडामा यो वडाको यति यति नम्बरको यो यो ठाउँमा चाहिँ बाटो मर्मत गर्नुपर्ने छ भनेर मर्मत गर्नुपर्ने। यता अगाडिपट्टि यो बाटोमा चाहिँ बिस्तारै बिस्तारै मर्मत गरिरहेको छ हल्का फुल्का, त्यस्तो धेरै पनि होइन, ठिकठाकै रहेछ बाटो। अब त्यो अलिअलि पनि सानोतिनो बाटोहरूलाई पनि त्यसलाई पनि यसो मर्मत गरिदिँदाखेरि अरू जनतालाई पनि राहत मिल्थ्यो भन्ने मेरो पर्सनल बुझाइ होइन। अब त्यो अब के कारणले गर्नु भएन भन्ने कुरा त अब मैले भन्न पनि मिल्दैन होइन। आफ्नो आफ्नो कामको बारेमा आफू आफैलाई थाहा हुन्छ होइन। सो अब हामीले सिकाइराख्नुपर्छ भन्ने पनि होइन हुन चाहिँ, तैपनि अब देखिहाल्यो भनिहाल्यो भनौँ भनेर मात्रै हो। सो अनि गाइज साथीहरू, मेरो चाहिँ भ्लगमा जुन त्यो मैले भर्खरै लगभग रिसेन्टली अपलोड गरेको छु। ल यहाँबाट पनि दामी रहेछ, यता बाटो स्कुलतिर जाने बाटो, यहाँ पनि स्कुल रहेछ जस्तो लाग्छ, स्कुल हो कि घर हो। ल अब म चाहिँ यहाँ चाहिँ अलिकति राम्रो बाटो छ होइन, अलिकति यसो हल्का रन्काउने ठाउँ पाइयो। सो अलिकति कुदाउँ भन्ने चाहना हो। अब हाइवेतिर राइड गर्दाखेरि चाहिँ अब यो माइक्रोफोन किनेको थिएँ मैले पनि, नयाँ माइक्रोफोन, लगभग लगभग दुई तिनवटा किनिसकेँ, तर त्यति काम गर्दैन क्या हाइवेमा। मोटो भ्लगिङको लागि चाहिँ बेस्ट क्यामेरा चाहिने रहेछ, बेस्ट सरी क्यामेरा भन्दा बेस्ट ऊ चाहिने रहेछ क्या माइक्रोफोन। अब त्यो वायरलेस माइक्रोफोन, अब माइक्रोफोन चाहिँ अब हामीले किन्नलाई अब सुरु सुरुमा नयाँ नयाँ युट्युबरहरूलाई अब त गाह्रै हुन्छ, किनभने अब ठुल्ठुलो सामानहरू किन्यो, अनि गोप्रो किन्यो अथवा डिजेआईको माइक अथवा इन्स्टाहरूको माइक किनेर के गर्ने, माइक सरी माइक भन्न आउँछ खालि, के अरे गोप्रो इन्स्टा 360हरू यस्तो यस्तो किनेर के गर्ने। अब हामीसँग अब त्यसको लागि सम्पूर्ण अब भिडियो एडिटिङ गर्ने सफ्टवेयर भनौँ होइन, अब यताउति त्यो पनि अब खाँचो हुन्छ क्या। सो अब बिस्तारै बिस्तारै किन्नुपर्ने हुन्छ, कमाउँदै जाउँ पहिला सुरुमा, बिस्तारै अब च्यानल मोनिटाइज भइसकेपछि अनि त्यसपछि अब यसो हाम्रो अब भिडियोको लागि चाहिने सामानहरू पनि अलि राम्रो राम्रो सामानहरू थप्नुपर्ने हुन्छ होइन। माइक्रोफोन भयो, त्यसपछि क्यामेरा भयो होइन, त्यस्तै गिम्बलहरू भयो अथवा अब हेलमेट भयो, अलिक डर्ट बाइकको हेलमेटहरू होइन, दामी दामीहरू किन्न सकियो भने यताउति अनि बल्ल हाम्रो आफ्नो सेफ्टी पनि हुन्छ, र अनि अलिकति यसो भिडियो क्वालिटीहरू पनि राम्रो बनाउन सकिन्छ।
अहिले त अब के गर्ने, अब यस्तै हो, यस्तैले काम चलाउनु परिरहेको हुन्छ, जस्तो छ त्यस्तैमा। म चाहिँ अब दारेगौँडा आइपुग्न लगभग लगभग कति त्यही 2 किलोमिटर होला सायद। ल अनि अर्को कुरा के साथीहरू, म चाहिँ ठ्याक्कै अब यो चकमकेबाट यहाँ आउँदाखेरि, आज म चकमकेबाट आएको, हुन त म अस्ति पनि चकमकेबाटै आएको थिएँ। अब मेरो घर चकमकै हो भन्ने सबैलाई थाहा छँदैछ होइन, अब नयाँ साथीहरूलाई त थाहा नहोला, र अब मेरो त्यतातिरकै नजिक नजिकै सब्सक्राइबरहरूलाई त थाहा छँदैछ। चकमकेबाट लगभग फिक्कल भ्यू टावर आउन चाहिँ 30 किलोमिटर चाहिँ रहेछ क्या। 30 किलोमिटर भनेको चाहिँ लगभग हाम्रो चकमकेबाट सिन्धुली बजार गए जति हो के। 32 किलोमिटर छ हाम्रो चकमकेबाट सिन्धुली माडी चाहिँ, र यता चाहिँ 2 किलोमिटर कम रहेछ है। र म अहिले यहाँसम्म आइपुग्दा चाहिँ 33.5 भयो क्या, 33.5 किलोमिटर भनेको 33, 33.5 किलोमिटर चाहिँ म उहाँ चकमकेदेखि आइसकेको छु। अझै मेरो यतातिर 4-5 किलोमिटर, 5 किलोमिटर जति होला सायद, अझ बढी होला रत्नवतीको जुन यो सालुके भन्ने ठाउँमा आउँदाखेरि, त्यहाँ पुग्दाखेरि। यताको भौगोलिक वातावरण चाहिँ एकदमै खतरनाक पनि छ क्या। यता हेर्न सक्नुहुन्छ यस्तो पहाडहरू छ होइन, यस्तो यस्तो भिरहरू छ होइन, तलतिर पनि त्यस्तै त्यस्तै छ, देख्न सक्नुहुन्छ। 360 रोटेट गरेर मैले देखाएँ तपाईँहरूलाई। घरतिर अलिकति उ नै छ। र अर्को एउटा कुरा के, यो अब यहाँ बिचबाट पनि जोड्नुपर्ने हो यो बाटो। म पोहोर परारै हिँडेर जाँदाखेरि यो पाथिभाराको भन्ज्याङबाट यता आइसकेपछि यो सिमलको रुखबाट चाहिँ यता जुन यो आरुबोट जोड्ने बाटो चाहिँ खन्नुपर्ने हो। जोडेको भए धेरै सजिलो हुन्थ्यो, सहज हुन्थ्यो हामीलाई। र यता अहिले अर्को पनि एउटा कुरा सुनिरहेको थिएँ मैले, यो महादेव डाँडाबाट तल के भन्छ, महादेव डाँडाबाट तल झरिसकेपछि वक्सु खोला झरेर, सरी सोखु खोला झरेर, सोखु खोलाबाट ऊ त्यो तल डाँडो, त्यो भिरगाउँ भन्छ त्यसलाई है, त्यो भिरगाउँ हुँदै अनि यहाँ सिलिङ्गेको ठुलो आलमा निस्किने बाटो, ठुलो आल भन्दा अलिक सानो सानो आल हो क्यारे भिरगाउँ भन्ने चाहिँ लगभग त्यही हो कि जस्तो लाग्यो मलाई, सायद हो कि के हो, नहुनु पनि सक्छ है। अब म आएको फिक्कलको भ्यू टावर चाहिँ यहाँबाट अलिअलि देखिरहेको छ होइन। यहाँबाट म देखाउनु पनि त्यति यहाँबाट जुम गर्दा नदेखिएला, सो अब अलिकति ट्राई त गरौँ न। एउटा टावर चाहिँ देखिएको छ, ऊ यो मेरो हातको सिधाबाट यो रुखको बिचकबाट चाहिँ देखिएको छ है। त्यो अग्लो डाँडाभन्दा अलिकति यो होचो डाँडामा छ, देखिने रहेछ हल्का। मैले जुम गर्दा अलिक बिस्तारो त्यति राम्रोसँग देखेन, किनकि अब यो चाहिँ अपोजिट डाइरेक्सनमा चाहिँ घाम भएको कारणले गर्दा त्यति राम्रो पनि देखिरहेको हुँदैन। सो अब यहाँको गाउँहरू रमाइलो गाउँ छ होइन। यहाँनिर टक्क कोही वस्तु हेर्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ होइन। अनि अघि कुरा गर्दा गर्दै बिचमा रोक्यो। म चाहिँ उताबाट आउँदै के अरे मैले सुनेको कुरा चाहिँ यो भिरगाउँमा आइपुगेपछि यो भिरगाउँभन्दा अलि तल यो के भन्छ दिङ्लामा सायद हो, दिङ्लामा आइपुगिसकेपछि चाहिँ त्यहाँ बाटोमा एकैजनाले गर्दाखेरि बाटो ब्लक गर्नुभएको भन्ने कुरा बुझिन्छ होइन। अब त्यो चाहिँ अब के हो, उहाँले चाहिँ पुरै पर्खा लगाएर बाटोमा मेसिनरी वाल लगाएर बाटोको बिचमा यस्तै गरी ठ्याक्क मेसिनरी वाल लगाएर चाहिँ बाटै ब्लक गरिदिनु भएको छ भन्ने कुरा बुझ्यो होइन। त्यो चाहिँ के को लागि हो, त्यो चाहिँ अब अलि यहाँको हाम्रो यहाँ स्थानीय जनप्रतिनिधिज्यूहरूले चाहिँ त्यो बाटोको बारेमा के भएको हो होइन, अनि उहाँहरूलाई पनि के गर्नु हो, के सम्बोधन गर्नुपर्ने हो, उहाँहरूको माग के हो होइन, त्यो भनेर टक्क यो बाटो खुलाउनु भयो भने अलिकति महादेव डाँडामा हुँदै आउनुको लागि चाहिँ एकदम सहज हुन्थ्यो कि भन्ने मेरो पर्सनल बुझाइ हो। र अब यहाँ माथि अब माथि पनि हेर्न सक्नुहुन्छ यस्तो पहाड छ होइन, एकदम खतरा खालको पहाड माथिदेखि यतातिर पनि टक्क यता तलतिरसम्म हेर्नुहुन्छ पहाडी इलाका होइन, गरतिर पनि भन्छ नि यतातिरलाई। माथि पनि बाटोमा ढुङ्गा यत्रो बवाल झरेछ। अनि त्यो सम्बोधन चाँडोभन्दा चाँडो सम्बोधन गरेर उहाँलाई के गर्नुपर्ने हो होइन, त्यो गरेर बाटो खुलाउनु पाएदेखि सहज हुने थियो भन्ने चाहिँ अब हाम्रो बुझाइ हो होइन। अब त्यसमा के कस्तो कठिनाइहरू छ अब त्यो त अब उहाँहरूलाई थाहा होला होइन। उहाँहरूले चाहिँ अब त्यसलाई त्यो उहाँहरूको माग सम्बोधन गरेर वार्ता गरेर होइन, दुई पक्ष बसेर सरकारी हाम्रो वडा अध्यक्षज्यूहरू, यहाँको जनप्रतिनिधिज्यूहरू, भद्र भलाद्मीज्यूहरू बसेर चाहिँ टक्क यहाँको त्यो बाटोको बारेमा समाधान गरेर उहाँलाई पनि चित्तबुद्ध खालको यता के अरे गराएर यो बाटो चाहिँ सहजै चाँडोभन्दा चाँडो खोल्नुपर्ने हो होइन। लामो बेला धेरै लामो समय भइसक्यो यो बाटो नखोलेको। हामीलाई पनि कुनै बेला अब महादेव डाँडा हुँदै आउँदाखेरि चाहिँ त्यो बाटो सहज हुन्थ्यो, किनभने यता फिकलको उकालो चाहिँ धेरै लास्टै उकालो छ क्या, त्यहाँनिर अब सिङ्गल त चढ्छ, डबल लोड लिएर आउन सकिँदैन, एकदम गाह्रो हुन्छ, हिँडाउनु पर्ने हुन्छ। ठाउँ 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 ठाउँमा त बाइकलाई पनि ठेल्नु पर्ने पो हुन्छ हौ। आज चाहिँ मैले नठेलिकन सर्लक्क निकालेर लिएर आएँ, त अरू बेला त अलिक गाह्रै हुन्छ। ल हेर्न सक्नुहुन्छ क्या दामी गाउँ देखेको छ है यहाँनिर, एकदम बवाल देखिएको छ। कता हो कता जस्तो पो लाग्ने यहाँ आइपुगेपछि त, तर दामी देखेर घाम मजाले लागेको छ होइन, बवाल देखिएको छ। ल भिडियो अन्तिम समय हेर्नु होला साथीहरू। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जन्मभूमि ब्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल अथवा घन्टीलाई पनि अन गरिदिनु होला र भिडियोहरू मन परेदेखि लाइक, कमेन्ट अनि त्यसपछि सेयरहरू पनि गरिदिनु होला। त्यो ढोका छिर्छ है छिर्दैन, छिर्छ उता गाडी, उता छिर्छ है बाइक छिर्छ, ढोका तानिदिनुहोस् ल हल्का। भयो भयो। अब सानो साँघुरो बाटो छ अनि टक्क यहाँ चाहिँ अब चाहिँ लगभग म दारेगौँडा भन्ने ठाउँमा आइपुग्नु लागेँ, त्यहाँनिर हो। यतातिर पनि दामी बस्ती छ, यहाँनिर पनि बवाल ठाउँ छ यहाँको। दारेगौँडा भन्ने ठाउँ चाहिँ त्यो सल्लाह सल्लाह भएको ठाउँ हो। यहाँबाट पनि तलतिर जाने बाटो रहेछ गाउँतिर, दामी ठाउँ छ है यहाँबाट पनि। अब म आएको बाटो, अस्ति म आएको बाटो चाहिँ त्यो माथिबाट हो, त्यहाँ पर गएर जोडिन्छ। यहाँबाट हल्का उकालो जानुपर्ने हुन्छ यहाँबाट फेरि। तर यो बाटो चाहिँ साह्रै आनन्दको बाटो रहेछ, एकदम आनन्दसँगले हिँड्नु पाइने। धेरै ठुलो बाटो पनि होइन, धेरै सानो पनि होइन, धेरै अप्ठ्यारो पनि होइन। तर तलतिर त हेर्न सक्नुहुन्छ, तलतिर यस्तो छ कि भिड, तलतिर देख्न सक्नुहुन्छ यस्तो बवाल भिड छ होइन। बाफ रे बाफ, खतरा पो छ त। ल यतातिर हेर्न सक्नुहुन्छ है, यो तलबाट आउने जुन महादेव डाँडाबाट आउने बाटो चाहिँ ऊ त्यो बाटो तलबाट हो, एकदम तल त्यो चार पाँचवटा घर छ, दिङ्ला भन्छ त्यसलाई चाहिँ। माथि सिलुङ्गे भइहाल्यो। यतातिर चाहिँ त्यो दारेगौँडा भन्ने ठाउँ हेर, एकदम बवाल ठुलो ठुलो पहाडको बिचबाट जानुपर्छ, बिचबाट त नभनौँ पहाडबाट, एकदम खतरनाक पहाड छ। त्यहाँको भिडियो तपाईँहरूलाई मैले पोस्ट पनि गरिसकेको छु होइन, भिड देखेर उड्यो होस् भन्ने। मैले सायद त्यहाँसम्मको के अरे कता फिकलदेखिको हो क्या सायद, फिकल चनौटेदेखिको चाहिँ उहाँसम्मको भिर देखेर उड्यो होस् भन्ने शीर्षकमा चाहिँ मैले त्यो भिडियो राखेको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ अलिकति उकालो आयो, बिस्तारै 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 लिएर जाने हो, गान्द्रो गुन्द्रो छ। अरे बाफ रे बाफ, यहाँ पनि पाखै झरेको रहेछ मासतिर, डेन्जर पो रहेछ त हो। के गर्ने, यस्तै हो भौगोलिक जस्तो जस्तो भए पनि, तर अरू ठाउँमा जतिको पारे परेन हाम्रो ठाउँमा। म अस्ति हेटौँडाबाट टिका भएर पनि जाने बेलामा पनि यस्तो बवाल बाटो थियो, यहाँ देख्न सक्नुहुन्छ है, यस्तो यस्तो बाटो छ, तलतिर हेर्न सक्नुहुन्छ यस्तो भिर छ, मासतिर यस्तै छ होइन। अगाडि ल यसपालि चाहिँ वाल उठाएर छ, यहाँ हल्का वाल उठाएर बाटो छिर्ने बनाएर छ, गाडी छिर्ने। ल उहाँहरू अब गाउँलेहरूले पनि बनाउनु भएको त होला नि, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो बवाल पो छ त हौ, बाफ रे बाफ।
यहाँ चाहिँ ठुलो पहिरो गएको रहेछ होइन, तलतिर देख्न सक्नुहुन्छ यस्तो बवाल छ होइन, मासतिर पनि त्यस्तै छ। माथिबाट यो बाटो सडकै उ गर्ने गरी आएर छ, अहिले सफा गरेर जो बाटो चाहिँ चालु छ। सो ढिला नगरिकन फेरि अर्को अगाडि बढौँ। अब यहाँबाट लगभग
अब अलिकति लगभग 100 मिटरदेखि 200 मिटर बाँकी होला। अब हामी जुन माथिबाट आउने बाटोसँग जोडिनको लागि। अब साँझको पनि घाम पनि लगभग लगभग कट्न लागिसक्यो साथीहरू, यता भने आजकलको घाम थाहै नपाई जान्छ। सो अब यहीँनिर आएर जोडियो। अब म अस्ति आउँदाखेरि चाहिँ यहाँबाट माथि यहाँबाट आएको हो। यो बाटो अहिले पनि सफा गरिएको रहन्छ। यहाँ माथितिर पनि घरहरू छ होइन, माथि माथि पनि घरहरू छ, यतापट्टि पनि घरहरू छ, माथि त्यो आलुबारी भन्नेतिर पनि। हुन त यताबाट घुमेर जाँदा पनि भयो, तर अब यो यताको बाटो पनि सफा चाहिँ गर्नुपर्ने हो। अलि सर्टकट बाटो पनि थियो त्यो बाटो चाहिँ, माथिको पुरा हिमालको भ्यूहरू हेर्दै हेर्दै हिँड्नको लागि पनि एकदमै राम्रो सुन्दर बाटो छ त्यो बाटो, के अरे त्यहाँबाट एकदम सुन्दर दृश्यहरू देख्न सकिन्छ उता हिमालहरूको। अनि अब चाहिँ त्यही हो, महादेव डाँडा भन्ने त्यो त्यतातिर पऱ्यो, र यता तलतिर देउकी डाँडा कि के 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 भन्दो रहेछ, कुरै बुझ्दैन म त्यो डाँडाको नामहरू पनि। यतातिर बाटो थुनेर, यो तलको बाटो थुनिदिएर बाटो नै ब्लक भएको रहेछ। त्यो माथि पनि अब यो बाटो सफा पनि गरेको छैन होला, मिसिन चाहिँ लिएर गएको थियो अरे बिचमा अस्ति, अब के भयो। सो त्यही हो, अब भिडियो अब पुरा हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद होइन। म अस्ति पनि यहाँसम्म आएर चाहिँ भिडियो गरेको थिएँ, खास गरी यो दारेगौँडा भन्ने हो। र अब देख्न सक्नुहुन्छ हिमाल पनि क्या दामी देखिएको छ होइन, पारी बबाल देखिएको छ यहाँबाट देख्न सक्नुहुन्छ होइन। ल हल्का जुम गरेर देखाइदिन चाहन्छु म, ल हेर्नुहोस् है, यस्तो दामी देखिएको छ। सो यसलाई जुम पुरै गराएर चाहिँ फेरि ढिला नगरिकन रात पनि पर्न लागिसक्यो। सो अब बिस्तारै बिस्तारै जाउँ। यहाँको बनावट, भौगोलिक बनावटहरू चाहिँ यस्तो बवाल छ होइन। यहाँको एकदमै खतरा खालको पहाड छ, तलतिर हेरेर त्यस्तै छ। यहाँबाट चाहिँ अब बाटो चाहिँ अहिले सजिलै छ, सहजै छ। यहाँ देख्न सक्नुहुन्छ तलतिर यस्तो यहीँबाट भिर छ क्या, सतीचूर्ण भिर यहाँबाट हेर्नुहोस् ल, हेर्नु यहाँबाट ए तल फेरि एउटा यहाँबाट एउटा ढुङ्गा लड्यो भने तल गएर त्यो घरै पुर्ला जस्तो देखिन्छ क्या। हेर्नुहोस् त उहाँ तल कस्तो छ। र अस्ति मैले सोखोलाको भिडियो पनि बनाएको थिएँ होइन, सोखोलासम्म गएको, सोखोलासम्म गएको चाहिँ उहाँ तल हो, उहाँ मेरो औँला सिधा पारी तल। अब यो यस्तो खतरा विकट ठाउँ छ क्या यहाँ मुनि मुनि चाहिँ हुन्छ। अब त अहिले चाहिँ अब मोटर बाटोहरू पुगेर अलिकति सहज छ। बर्खाको टाइममा त उहाँ तल पुग्दा त कहाँ के को खोरमा छिरे जस्तो पो लाग्ने कि। ल यो दिङ्ला भन्ने गाउँ चाहिँ यो तलको, यहाँबाट अब त्यति राम्रो क्लियर देखिँदैन, अब नदेखियो भने नदेखियोस् त्यस्तै हो। अब हल्का जुम चाहिँ गरौँ कि भन्ने मेरो एउटा हो होइन। गाउँहरूलाई तल घरहरू देख्न सक्नु भएको होला, देख्नुभयो होला। त्यो चाहिँ हरियो हरियो कलर, निलो निलो कलरको जस्ता लगाएको छ त्यो एरियामा। यो दिङ्ला भन्ने चार पाँचवटा घर मात्रै देख्छु म चाहिँ। र यही हो यहाँको भौगोलिक बनावटहरू होइन। अनि त्यही हो, अब बिस्तारै बिस्तारै फेरि जाउँ अगाडि। यो चाहिँ दारेगौँडा भन्ने यही हो, दारा जस्तो ढुङ्गा भएकोले गर्दाखेरि यहाँ दारेगौँडा भनिन्थ्यो अरे भन्ने चाहिँ मैले मेरो मामाहरू त्यसो भन्नुहुन्थ्यो।
हेर्नुहोस् तलतिर यस्तो छ पहाड, मासतिर यस्तै छ। यस्तो हेर्नुहोस् मासतिर एउटा ढुङ्गा झऱ्यो भने त यसले त पुरा मान्छे नै मारिदेला जस्तो ठाउँ पो छ हौ यहाँ त। ल हेर्नुहोस् यहाँनिर कस्तो छ दृश्य। ल हेर्नुहोस् है त, यहाँनिर 1x लगेर म चाहिँ एक दुईवटा फोटो खिच्छु। ल फेरि जुम 0.5मा राखेर हल्का तलसम्मको मात्रै हो। अब अन्तिम हो साथीहरू, लामो भिडियो लामो भयो भनेर नरिसाइदिनु होला। अब भिडियो बनाउँदै क्रममा अब लामो छोटो त भइ नै हाल्छ होइन, कहिलेकाहीँ छोटो पनि हुन्छ कहिलेकाहीँ लामो। देख्न सक्नुहुन्छ तलतिर पनि पुरै भिरै भिर हो, बवाल। उतै बाटोको कुरा गरेको मैले, त्यही बाटो हो, उताबाट आउने बहादुर डाँडा हुँदै भिरगाउँबाट आउने बाटो। तर त्यो बाटो कहाँनिर गएर बन्द भएको छ भन्ने कुरो थाहा भएको छैन, थाहा छैन। सो अब त्यही हो, बाटो देख्न सक्नुहुन्छ है यहाँतिरको। ल ल गाइज, अब अलिकति तलसम्म गएर आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु होइन। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। पैसा लाग्दैन, फ्रीमा हुन्छ है, हजुरहरूले पैसा दिनु पर्दैन च्यानल सब्सक्राइब गर्नको लागि, फ्रीमा हुन्छ। सो कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। भिडियोहरू मन परेदेखि है, यदि मनपर्छ भने सेयरहरू गरिदिनु होला अनि कमेन्टहरू लाइकहरू गरिदिनु होला भन्दै फेरि पनि एकचोटि यहाँबाट त्यहाँतिर एक राउन्ड हल्का तपाईँहरूलाई देखाएर अनि म आजको भिडियो बिट मार्न चाहन्छु। हस् त, नमस्ते है त गाइजहरू। ल हस् त, नमस्ते, बाबा, टेक केयर। धेरै धेरै धन्यवाद है भिडियो हेरिदिनु भएकोमा।